विदेश, मलाई विदेश जानु छ, मलाई एकपटक जसरी भए पनि विदेश जानु छ। अह अह भो चाहिँदैन मलाई त्यो कसैले दिएको सहयोग र कसैले दिएको त्यो ऋण। अह भो चाहिँदैन मलाई त्यो कसैले दिएको सहयोग र कसैले दिएको त्यो ऋण। मेहनत गरेपछि होला नि हाम्रो परिस्थिति ठिक एक न एक दिन। चाहे अरूले कमाएको राखिदेऊ मेरो अगाडि चिल्लो गाडी भए पनि, तर विदेश त म अवश्य जान्छु खाडी भए पनि। सानै थिए रमाउँदै हुर्किए तर अहिले आयो सबै जिम्मेवारी काँधमा। सानै थिए रमाउँदै हुर्किए तर अहिले आयो सबै जिम्मेवारी काँधमा। अहिले भएको छ जिन्दगी जसरी पानीलाई बन्दी बनाएर राखिन्छ नि बाँधमा। आफ्नै मेहनतले कमाएको गहना लगाइदिने मन छ आमालाई, आफ्नै मेहनतको एउटा कार त अवश्य चढाइदिने मन छ बाबालाई। ठुलो भएर मात्र त हुन्न हाम्रो पनि कोमल छ मन, ठुलो भएर मात्र त हुन्न हाम्रो पनि कोमल छ मन। जेठो छोरा हुनु कस्तो हुन्छ भनेर घरको ठुलो मान्छेलाई गएर भन। रहर होइन बाध्यता हो विदेश जाने, हामीलाई पनि कहाँ मन छ र त्यो अन्जान मानिसहरूको हातको खाना खाने। अह अह कतै जान्न घरमै खाएर मात्र बस्छु भनेर पनि त हुन्न। अह कतै जान्न घरमै खाएर मात्र बस्छु भनेर पनि त हुन्न। घर परिवारको आवश्यकता पनि त पुरा गर्नु पर्यो। फेरि भन्छन् गाउँघरका मानिसहरू घरमा खाएर मात्र मर्यो। छोरा मान्छेको जीवन पनि कहाँ सजिलो छ र महोदय। न राम्रो काम गरे गुणगान गाइन्छ, नराम्रो काम गरेपछि चाहिँ गाउँघरको भाषण निःशुल्क सुन्न पाइन्छ। जाने बेला म विदेश थिएँ नि तिम्रा आँखाभरि आँसु, जाने बेला म विदेश थिएँ नि तिम्रा आँखाभरि आँसु। विदेश नजा बरु यहीँ सानोतिनो केही गरेर खाउँला भन्थिन् आमा, तर सपना ठुलो बोकेको छु, सानोतिनो कामको त होइन नि यो जमाना। काम चलाउ होइन प्रशस्त गराउनु छ हजुरहरूलाई, काम चलाउ होइन प्रशस्त गराउनु छ हजुरहरूलाई, आफ्नो प्रगति देखेर जल्ने बनाउनु छ अरूलाई। जसलाई देखे कि याद आउँछ एउटा स्वर्गकी अप्सराको, उसैलाई नै छोडेर जानु परेको छ अहिले सात समुद्र टाढा। संसारको जुनसुकै ठाउँमा गए पनि हुनेछ मेरो माया सदा हजुरको लागि गाढा। बा अब दौडिने पालो मेरो तिमी आरामले बसिराख्नु, बा अब दौडिने पालो मेरो तिमी आरामले बसिराख्नु। यति मैले मेहनतले कमाएँ भने 120 म राख्छु र तिमी 80 राख्नु। कहाँ बिर्सेको छु र बा हजुरले गरेको त्यो सङ्घर्ष देख्नका लागि हाम्रो मुहारमा हाँसो। सङ्घर्ष गर्ने भइसकेको छु बा, नगर न अब तिमी मेरो चासो। भइसक्यो यति ठुलो तर मलाई थाहा छ बा तिमी देख्छौ अहिले नि मलाई बच्चा जस्तो सानो। भइसक्यो यति ठुलो बा तर देख्छौ मलाई थाहा छ तिमी देख्छौ अहिले नि मलाई बच्चा जस्तो सानो। हामीले नपुग्दा तिमीले माग्नु परेको थियो नि बा त्यो चामल पनि जा अब एक मानो। कहाँ कुनै चिज हासिल गर्न सकिन्छ र अगाडि नबढेर, कहाँ कुनै चिज हासिल गर्न सकिन्छ र अगाडि नबढेर। केही वर्ष पर्ख न आमा आउँछु नि एक दिन चिल्लो कार चढेर। सपना त ठुलो बोकेको छु तर सफल हुन्छ भन्ने आश छ। अब त एकमात्र विकल्प विदेश जाने नै मेरो लागि खास छ। धन्यवाद।
ये।